हैजा त एकदमै छिटो धेरै मान्छेलाई एकैचोटि झाडा पखाला गराउने, तर त्यसमा पनि अझ 10मा जम्मै एकजनालाई, 10 मध्येमा एकजना सङ्क्रमितलाई झन् कडा आउने भयो। ती त अस्पतालसम्म जाने भयो भनेपछि झन्डै 10 गुणा बढी त मानिसहरू त अझै बाहिर हिँडिरहेको होला, या त सामान्य होला या लक्षण नदेखेको होला। त यी व्यक्तिहरूको दिशाबाट पनि कम्तीमा पनि 10 दिनसम्म हैजाका ब्याक्टेरियाहरू बाहिर निक्लिरहेको हुन्छ। अब त्यो शौचालय व्यवस्थित भएन, ती व्यक्तिहरूले छोएको राम्रोसँग चाहिँ उसको चाहिँ व्यक्तिगत सरसफाइमा ध्यान नदिएको रहेछ र सो व्यक्तिले चाहिँ पानी वा खानेकुरामा प्रदूषित बनाइदियो भन्यो भने यो चाहिँ सर्कल के घुम्दै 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 जाने गर्छ। र मलाई चाहिँ पहिलेदेखि सुरुवाती दिनदेखि नै मैले के भनिरहेको छु भन्दाखेरि वीरगन्ज मात्र नहेरौँ, वीरगन्जदेखि आसपासदेखि लिएर इभन काठमाडौँ पनि यो कारणले गर्दा जोखिम छ, किनभने मानिसको आवतजावत बढी हुने भयो र त्यसमध्येमा कोही त अलिअलि हल्का लक्षण र लक्षणै नभएका व्यक्तिहरू पनि छन् नि त, उनीहरू मार्फत चाहिँ यो फैलिन सक्ने सम्भावना चाहिँ यथावत रहन्छ भनेको कारण चाहिँ यो हो।